छिटो
स्वागत छ तपाईँलाई।
नमस्कार सर।
होइन, यो मुलुकमा अब 3 वर्षीय नाबालिका पनि बलात्कृत हुनुपर्ने भयो। सरकार चुकेको हो कि मान्छेहरू अराजक भएका हुन्?
यो चाहिँ सरकार पनि चुकेको मैले अनुभूति गरेँ। किन भन्दाखेरि जुन जेनजी आन्दोलन चाहिँ सत्ता मात्रै परिवर्तन गर्नु पक्कै पनि थिएन, मैले बार बार भनेको छु, किनकि संविधानमा छैन। ल ठिक छ, तपाईँको यो जति पनि बलात्कारीहरूलाई फाँसी दिने सजाय छैन, कानुनमा छैन, हामीले पनि कानुन देखेको, हामीले पनि कानुन पढेको।
के गरेर बुढोले? यता त करा यार, उता चाहिँ फेसबुकको लागि, यता युट्युबको लागि।
तर जब हामीले चाहिँ हिजोको दिनमा उहाँहरूले नै सुशासनको नारा लाउनु भएको थियो, उहाँहरूले नै चाहिँ हामी चाहिँ कानुन संशोधन गरेर भ्रष्टाचारी र तपाईँको बलात्कारीहरूलाई फाँसीको सजाय दिन्छौँ, हामी त्यो नियम लगाउँछौँ भन्नुभएको।
क्यामेरा त बोक्नै छोडेछ बुढाले।
अहिले त्यो नारा लाएर त्यहाँ बस्नुभएका व्यक्तिहरू, माननीयहरू, प्रधानमन्त्री सामान्यहरूले किन आज यो घटनालाई चाहिँ तपाईँ उहाँहरूले निरन्तर गर्नु भएको छैन? किन यो घटनालाई चाहिँ उहाँहरूले चाहिँ गम्भीर रूपमा लिनुभएको छैन? अनि त्यसमाथि पनि महिला, त्यसमाथि पनि नेपाल है पहिलो राष्ट्रपति भएको देश नेपाल है, कानुन महिला मन्त्री भएको देश नेपाल होइन, प्रधानमन्त्री महिला भएको देश नेपाल। तर आज नाबालिकाहरू 3 वर्षको भनेपछि आफै तपाईँहरू सोच्नु न, 3 वर्षको नाबालिका यानि कि आमाको कोखमा खेल्नुपर्ने उमेरको नाबालिकालाई यस्तो बलात्कार गर्नु भनेको कहाँसम्मको अपराध हो, कहाँसम्मको दानवहीन हो। अनि यस्तो घटनाहरू नघट्नको लागि चाहिँ कानुन हुनु पर्यो क्या, नियम हुनु पर्यो।
अब कानुन छैन, सरकारले पक्राउ गरे उनीहरूलाई कस्तो खालको कारवाही गर्नु पर्यो त भन्नुहोस् न।
मैले आजदेखि यो घटनाबाट चाहिँ मैले फाँसीको सजाय माग गरेको छु। यदि यो फाँसीको सजाय लागू भएन भने, यदि यो बलात्कारीहरूलाई स्पेसली त नाबालिका भनौँ या महिलाहरूको यो बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ। अरू केसमा होस् नहोस्, तर यो बलात्कारको केसमा चाहिँ फाँसीको सजाय हुनुपर्छ। कानुन संशोधन गरेर हुन्छ कि संविधान संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, हामीलाई किन हुँदैन? यदि यो कानुन, यदि यो फाँसीको सजाय हुनु हुँदैन भने किन हुँदैन? कारण चाहियो एक नम्बरमा। दोस्रो नम्बरमा कहिले हुन्छ? यदि हुन्छ भने, यदि दोषीहरूलाई, यदि भ्रष्टाचारीहरूलाई, यदि यो बलात्कारीहरूलाई फाँसी हुन्छ भने कहिले हुन्छ? हामीलाई डेट सहित अब दिनु पर्यो यो दुई तिहाईको सरकारले, यानि कि 77-76 जनाको शहीद भएर बनेको सरकार, 2600 प्लस घाइते भएर बनेको सरकारले चाहिँ अब हामीलाई जवाफ हुनु पर्यो। पारदर्शिता भनेको के हो? जवाफदेहिता भनेको के हो? हिजो उहाँहरूले सुशासनको नारा लाउनु भएको होइन, आज कहाँ सुशासन लागू भयो? छैन। ठुलो हुने बडालाई चाहिँ चैन अनि नहुनेलाई चाहिँ ऐन भने त होइन होला नि त। विधिको विधान मान्ने, स्पेसली हाम्रो चाहिँ कानुन मन्त्री, महिला मन्त्री सविता गौतमज्यू, म तपाईँलाई यहीँबाट भन्न चाहन्छु, तपाईँको विधिको विधानले कुन आज पीडितहरूले न्याय पायो? तपाईँको विधि,
अनि सविता गौतमको कुरा त के गर्नु, उहाँले बलात्कार भने गालामा हाने जस्तो भन्नुभएको थियो कुनै बेला, सुन्नुभयो होला नि।
हजुर सुनेको छु।
अब उहाँले बलात्कारीलाई फाँसी दिने कानुन बनाउनु होला त, उहाँ त कानुन मन्त्री हो, तपाईँलाई विश्वास लाग्छ?
यस्तो उहाँ यस्तो योभन्दा अगाडि धेरै विश्वास गरेर हामीले पनि उहाँलाई समर्थन गरेको, महिला नेतृत्वमा हामीले उहाँलाई समर्थन गरेको र आज हामीले त्यहाँसम्म पुराको गोली खाएर, तर आज उहाँहरू चुकिसक्नु भएको छ। किन भन्दा योभन्दा अगाडि पनि तपाईँको सुर्खेतमा घटना घटेको छ। अनि आज झन् यो भनेको नाबालिका हो, 3 वर्षको भनेपछि मानव अधिकार कहाँ छ? महिला आयोगका कहाँ छ? नाबालिका आयोगहरू कहाँ छ? र उहाँले के भन्नुभएको छ भने बलात्कार भनेको घटना चाहिँ गालामा झपट हान्नु जस्तो हो भन्नुभएको छ। सविता गौतमज्यू, आज तपाईँले म यहीँबाट प्रश्न गर्न चाहन्छु कि संविधानको कुन धाराको कुन उपधारामा लेखिएको छ कि बलात्कार भनेको चाहिँ गालामा झप्पड हान्नु जस्तो हो भनेर, यो पनि खुलाइदिनु होला। र म यो पनि भन्न चाहन्छु, 118 जना महिला प्रतिनिधिहरू हुनुहुन्छ अहिले संसदमा, राष्ट्रिय सभाको र प्रतिनिधि सभाको र उहाँहरू के को लागि? इन्दिरा राणा मगरज्यू, उहाँलाई कोर्रा भन्ने शब्दमा अराजक लाग्यो। आज यी बालक, आज यो महिला, आज यो नाबालिकाले तपाईँको निर्वस्त्र हत्या गर्नु उहाँलाई अराजक लागेन, उहाँलाई आपत्ति भएन यो भनेपछि अहिले मैले जति पनि यहाँ देखिरहेको छु, हिजोको चर्चित परिचर्चित हिजोको यो अनुहारहरू, यो बिकौरी अनुहार, यो क्यामेरामा बिकौरी अनुहारहरू, हाम्रो रगतमाथि खेलेर गएको ती सरकारहरू, यो सिर्फ यो पार्टीलाई जोगाउने, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने, तपाईँको यहाँनिर अपराधीहरूलाई उन्मुक्ति दिने मात्रै यहाँ क्रियाकलाप भइरहेको छ। यो पनि
अनि कहाँ उन्मुक्ति भएको छ? च्याप्प समातिसक्यो नि अपराधीलाई, बालिका बलात्कार गर्नेलाई समातिसक्यो। तपाईँ चाहिँ सरकारको विरोध मात्रै गर्नुहुन्छ क्या?
च्याप्प कहाँ समातेको छ त? वेबसाइटमा समातेको छ, मध्य 12 बजी राति स्ट्याटसमा समातिएको छ, तपाईँको हरेक तपाईँको मिडियामा समातिएको छ। कानुनी रूपमा खै अहिलेसम्म केपी शर्माले अपराधी होइन, आम जनताले अपराधी ठहर गरेको होइन, केपी शर्मालाई आमले तपाईँले भ्रष्टाचार ठहर गरेको होइन। खोइ दुई तिहाईको सरकारले, यानि कि मेरो रगतमाथि राजनीतिकरण गरेर गरेको सरकारहरूले कानुनी रूपमा खोइ खोइ हिजोको दिनमा त आम नेपाली नागरिकले पनि त हत्यारा हो भने हो नि त, तर आज किन कानुनी रूपमा उहाँलाई प्रमाणित गर्न सकेको छैन?
अनि केपी शर्माले गोली हाने हो र भने कसरी अपराधी हुन्छ केपी शर्मा ओली?
नत्र त बालेन सरकार र केपी सरकारमा के फरक? बालेन सरकारको नेतृत्व र केपी शर्मा ओलीको नेतृत्वमा के फरक पायौँ? पार्टी फरक पायौँ, सत्ता फरक पायौँ, व्यक्ति फरक पायौँ?
म त्यो पनि भन्न चाहन्छु।
केपी ओलीलाई कोच्नुपर्छ भन्ने गर्दा त बालेन शाहलाई पनि त कोच्नु पर्ला नि। बालेन शाह पनि प्रधानमन्त्री हुँदा अस्ति दुईजनाको हत्या भयो होइन तराईमा।
सोच्नुपर्छ। मैले के भन्छु, नैतिकताको हिसाबले हिजो पनि उहाँले देशघाती अभिव्यक्ति दिँदै गर्दाखेरि उहाँहरूले चाहिँ अराजक शैलीमा संसदहरूले खुट्टा भाँचिन्छु, हात भाँचिन्छु भनिराख्दाखेरि, उहाँहरूले यस्तो खालको कुराहरू गरिराख्दाखेरि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, न कि भाद्र 23 जस्तो देशले र जनताले दुर्गति नभोगोस्, फेरि देशमा रगतको खोलो नबगोस् भन्ने उद्देश्यको साथ मैले चाहिँ नैतिकताको हिसाबमा राजीनामा दिनुपर्छ भनेर माग राखेको पनि हो। तर यहाँ बिचौलियाहरू, स्पेसल यहाँ बिचौलियाहरूको कारणले गर्दाखेरि यी अपराधीहरू, यी भ्रष्टाचारी, सुस्ता मानसिकता भएका प्रतिनिधिहरू अझै पनि सदनमा हुनुहुन्छ। यो कुरा पनि यहाँबाट म खुल्ला गर्न चाहन्छु।
तपाईँले यी बिचौलिया भनेको चाहिँ कसलाई सङ्केत गर्नुभयो? सदनमै छन् भन्नुहुन्छ, बिचौलिया पनि भनिरहनु भएको छ।
जति बिचौलिया जति पनि हुनुहुन्छ अहिले, जति पनि अहिले सरकारले गलत गरे पनि ढ्याप ढ्याप गर्ने टेबल, सरकारले गलत नीति निकाल्दा पनि सहमत गर्ने, अस्ति शिक्षा र स्वास्थ्यमा कर लाउँदाखेरि यहाँ दाह गरेन, आत्मदाह गरेन, त्यो गलत होइन, त्यो राज्यको तपाईँको नीति नियमभित्र पर्दैन, दायित्वभित्र पर्दैन होइन। तपाईँको सुकुम्बासी बस्तीको पीडा अझै पनि सफल भएको छैन, सुकुम्बासी पीडितहरूको समस्याको समाधान भएको छैन। पहिला त भाद्र 23 आउनु पर्ने हो नि त।
आज एकजनाले त आत्मदाह पनि गरे सुकुम्बासी, आज फेरि
हजुर, सुकुम्बा आज मात्र होइन, जब जुन दिन आतङ्क मचियो, डोजर आतङ्क मचियो, त्यही दिनदेखि सुकुम्बासीहरू फाँसी लगाइरहेको छ घाँटीमा। एक त नेपालीहरू 3 करोड नेपालीहरू डिप्रेसनमा छ के, फ्रस्ट्रेसनमा छ, घाँस बाँस कपासको लागि अझै लडाइँ गरिरहेको छ भनेपछि अनि एकचोटि आतङ्क गरिदिने, नागरिक घरमा डोजर लगाइदिने, नागरिकको तपाईँको पेटको खाना खोसाइदिने, छारा रित्ताइदिने, यही हो नेतृत्व, सही नेतृत्व भनेको, यही हो सुशासन भनेको।
के त अब बालेन शाहले राजीनामा दिनु पर्यो?
राजीनामा विकल्प होइन। मैले के भने, राजीनामा विकल्प होइन, हामी त्यही आतङ्ककारी हो, तपाईँहरूले भनेको त्यही आतङ्ककारी हो, भाद्र 23 को आतङ्ककारी हो, हामी पनि आतङ्ककारी हो, आतङ्ककारी हो, म आतङ्ककारी हो।
तपाईँ आतङ्ककारी हो? आतङ्ककारीको अर्थ थाहा छ?
भ्रष्टाचार कुशासन
तपाईँ आतङ्ककारी रहेछ, तपाईँले त जेल लानु पर्यो प्रहरीले।
सहमत छु म, मैले मेरो कुरा सुन्नु, भ्रष्टाचार भाद्र 23 को आतङ्ककारी हो म। भ्रष्टाचार कुशासन कुविकृतिको सुन्नु, भ्रष्टाचार कुसङ्गति कुविकृतिको लागि यस्तो अपराध जननीय अपराधहरू गर्छन् जति पनि डकैती, लुटपाट, बलात्कार केसहरूको अन्त्य गरेर जन्मेको आतङ्ककारी हो हामी।
भाद्र 24 गतेको आतङ्ककारी तपाईँ।
हिजोको दिनमा पनि हामीले हिजोको दिनमा सुशासन चाहियो भनेर हामी रोडमा आएको हौ नि त, हिजो फुल बोकेर त आएको होइन।
ए
अझै पनि इतिहासमा हेर्नु, तपाईँको परिवर्तन गर्दाखेरि फुल बोकेर परिवर्तन भएको छ यहाँ। भिजनको चेतनाको लडाइँ गर्दा गर्दा हामीले यो गला दुखायौँ, हामीले यो मुख दुखायौँ, तर सुन्नै भएको छैन। किन भएको छैन त? सुन्नै हुनु पर्यो होला नि त।
अब कहिलेसम्म लड्नुहुन्छ तपाईँहरू?
मैले के भन्छु भन्दा यो जति पनि आजबाट यो स्मृति राईले म के भन्न चाहन्छु भन्दाखेरि, यदि यो बलात्कारीहरूलाई फाँसीको सजाय हुँदैन भने तपाईँहरूको कानुनलाई पनि हामी नङ्ग्याउने छौँ, यति कुरा याद राख्नु होला। किनभने यो परिवर्तन सिर्फ मैले बार बार भनेको छु, व्यक्ति मात्रै परिवर्तन र पार्टी मात्रै परिवर्तन भन्ने पक्कै पनि थिएन। भाद्र 23 हजारौँ आमाको कोख रित्तिएर, हजारौँ नारीहरूको सिँदुर पुस्तिएर, आज हजारौँको घर रित्तिएर बनेको र अहिले तपाईँहरू सत्तामा पुग्नु भएको, न कि यो तपाईँहरूको यो च्याप्लुसी प्रविधि, कटेक्चे प्रविधि गर्नको लागि चाहिँ पक्कै पनि भाद्र 23 आएको थिएन। र यदि अब बलात्कारीहरूले फाँसीको सजाय मिल्दैन भने चाहे 5 वर्ष होस्, चाहे 10 वर्ष होस्, चाहे 35 वर्ष होस्, हामी यो कानुन लगाएरै छाड्छौँ। त्यसको लागि कुन हदसम्म हामी गिर्नुपर्ने हामी गिर्छौँ, त्यो पनि भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि।